हेर्दै हुनुहुन्छ हाम्रो नेपालको झन्डा कस्तो दामी फडफडाउँदैछ होइन। अनि राखी साखी लगाएर पुरै ह्यान्डसम भएर दारी सारी काटेर कति पैसा दिएको बहिनीलाई?
2000।
2000 दिएको। Hello guys, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो आजको न्यू भ्लगमा। आज रक्षाबन्धन रहेछ गाइस, एन्ड आज म निस्किँदैछु, साथीभाइहरूसँग भेटघाट गर्नुपर्छ होइन, एन्ड यसो पार्टी सार्टी पनि हान्नुपर्छ क्या। सो गाइस, अहिले म घरमा छु, अब 5 to 10 मिनटपछि म निस्किन्छु। भिडियोलाई वाच गर्नु होला लास्टसम्म। म घरबाट बाहिर आइसकेको छु एन्ड यो मेरो बाइक होइन, यो चाहिँ मेरो च्यानलको नाम छ। जो नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला। अहिले बजार निस्किनुपर्छ नि त साथीहरूसँग यसो, आज रक्षाबन्धन हो, त्यही भएर यसो घुमघाम गर्नुपर्छ। बिस्मिल्लाह। सो गाइस, एउटा कुरा के हो भने मैले योभन्दा अगाडिको भिडियोमा यो बाटोको हालेको थिएँ क्या, कहिले बन्छ भनेर। सो हेर्नु मेरो कुरा मानेछ यहाँको सरकारले होइन। कस्तो क्या, मैले भनेको कुरा तुरुन्तै पुरा हुँदो रहेछ क्या। एन्ड अब चाहिँ यताको नालासाला रेडी गर्दैछ, यसो सानोतिनो बाटो बन्छ होला, ठुलो त बन्दैन होइन। ठिकै हो, राम्रो हो। अब हाम्रो घर छेउको बाटो पनि पिच हुने भयो होइन। एन्ड हल्का सानो भने टेन्सन के भयो, हाम्रो घर पनि पर्छ क्या त्यसमा, हल्का अब भत्काउनु पर्छ। केही छैन, बाटोको लागि जे पनि गर्छ क्या। यसो सहज हुन्छ नि त, हामीलाई नै सहज हुन्छ क्या। बाइक साइक फोहोर हुँदैन, यसो जग्गाहरूको दाम पनि बढ्छ नि त। आकाश हेर्नुहुन्छ कस्तो दामी देखिरहेछ क्या, आज घाम पनि बबाल लागिरहेछ। गाइस हेर्दै हुनुहुन्छ हाम्रो नेपालको झन्डा कस्तो दामी फडफडाउँदैछ होइन। हिजो होइन पाकिस्तान र नेपालको म्याच भएको थियो। अनि आत्तिनु हुँदैन, बिस्तारै बिस्तारै ठाउँमा पुग्छ क्या। अब भर्खर त उनीहरूको ग्राउन्डमा खेलिरहेछ, प्र्याक्टिस गर्दै सोचौँ न, प्र्याक्टिस भइरहेछ हाम्रो नेपाल टिमको। आत्तिनु हुँदैन, हरेस मान्नु हुँदैन। ठुलो टिम हो पाकिस्तान, तर पनि चेस गर्यो, हल्का फुल्का चेस गर्यो नि त। डाइरेक्टै ठुलो टिमसँग खेल्दाखेरि हल्का मान्छे नर्भस पनि हुन्छ, सिक्छ नि त, केही कुराहरू सिक्छ नि त गाई। हाम्रो नेपाल पनि बाहिर गएर खेल्यो क्या, इन्टरनेसनल टिमसँग खेल्यो, त्यसको लागि धेरै धेरै खुसी छु म। गाइज म आइसकेको छु यहाँ सिटी प्यालेस होइन, भान्जा यसो फोटोसोटो, आज रक्षाबन्धन हो नि त, अनि राखी साखी लगाएर पुरै ह्यान्डसम भएर दारी सारी काटेर। के हो, कति पैसा दिएको बहिनीलाई?
2000।
2000 दिएको। अनि यो मेरो साथी छ होइन, यसो फोटोसोटो हान्न आएको छ क्या यहाँ, 20 रुपियाँ पर्छ नि त फोटोको। सो अब चाहिँ यताबाट कतै खाजासाजा खानलाई निस्किने हो, फेस्टिभल हो नि त। अन्त कसै कसैको के हुन्छ भने बहिनी हुँदैन, कसैको दाइ हुँदैन, भाइ हुँदैन, त्यसलाई चाहिँ हल्का अलिक नराम्रो लाग्छ होइन।
बुढा लाग्छ तर।
यो यस्तो फेस्टिभल हो कि होइन, खुसीको फेस्टिभल हो, तर के गर्नु, कसैको दाइ हुँदैन, कसैको बहिनी हुँदैन, त्यसमा अलिक नराम्रो लाग्छ। सो मेरो भनाइ चाहिँ यही हो होइन, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। एन्ड अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। अनि आइसकेको छु, यो हाम्रो चियावाल छ। यसो भान्जा के खाने यार?
हजुर। मोमोसँग खान्छ।
मोमोसँग खाने? हेलो के छ? सो यस्तै गाइस हेरौँ अब के हुन्छ। फाइनली गाइस हामी यहाँ खाजा खान आएको छौँ। यसो बजार सजार पनि घुम्यो होइन, हल्का भोक पनि लाग्यो, राति पनि भइसकेको छ कि। एन्ड यो चाहिँ हाम्रो अर्डर थियो होइन, रोल हो, चिकन रोल एन्ड स्प्राइट। भान्जा के छ, भोक लाग्यो?
हजुर। लास्टै भोक लागेको छ हौ।
अब चाहिँ खाजा खानु पऱ्यो होइन। भान्जा चेस।
Yes man. Tasty छ, मजा आउँदैछ है। ठिकै हो, राम्रो मनियो होइन यसपालिको फेस्टिभल।
भोक लागेको।
सो हेलो गाइज, हाम्रो खाजासाजा पनि फिनिस भइसक्यो होइन। एन्ड अब तपाईँहरूलाई ह्याप्पी रक्षाबन्धन होइन, कस्तो गयो कमेन्ट गर्नु होला। यति भन्दै भिडियो यतै टुङ्ग्याउँछु। बाई बाई। बाई भन्दै भन्दै।
Bye bye.